नयाँ पुस्ताको कुरा आयो, त्यत्तिकै नयाँ पुस्ताले पाउँदैन कि जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन, अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। त्यो तत्परता छ कि छैन? गर्ने आँट छ कि छैन? गर्ने साहस छ कि छैन? किनभने time and tide waits for no one. तपाईहरूले यो अधिवेशन गर्नुभएको छ तर ढिला भयो। अधिवेशन छिटो गर्नुपर्छ, समयमा काम गर्नुपर्छ, समयमा पुग्नुपर्छ, समयमा टुङ्ग्याउनुपर्छ, समयमा। किनभने time and tide waits for no one. समय र छालले कसैको पनि प्रतीक्षा गर्दैन। समय अत्यन्तै महत्त्वपूर्ण हो। यो हाम्रो जीवनमा हामीले धेरै भोगेर आएका छौँ, धेरै भोग्नुपर्ने छ। इतिहास रचना गरेका छौँ, इतिहास रचना गर्नु छ। हुन्छ, धन्यवाद, धन्यवाद उहाँलाई पनि तालीको गडगडाट साथ बिदा गर्नु। त त्यो कब सम्भव छ भने जब हामी सक्छौँ भन्ने मानसिकताका साथ अगाडि बढ्छौँ, हामी गर्छौँ भन्ने विश्वासका साथ अगाडि बढ्छौँ। अघि नयाँ पुस्ताको कुरा आयो, त्यत्तिकै नयाँ पुस्ताले पाउँदैन कि। म 22 वर्षको उमेरमा मैले एउटा नयाँ पार्टी बनाउनुपर्छ, 22 वर्षको उमेर पनि होइन, 19 वर्षको उमेरमा एउटा नयाँ पार्टी कम्युनिस्ट पार्टी बनाउनुपर्छ भने सोच राखेर काठमाडौँ आएको थिएँ। त्योभन्दा पहिले म पुष्पलालको पार्टीको सदस्य थिएँ। 13 वर्षको उमेरमा मैले प्रगतिशील साहित्यहरू पढ्न सुरु गरेका थिएँ। राहुल साङ्कृत्यायनका किताबहरू, यशपालका किताबहरू, गोर्कीका रचनाहरू, चिनिया रुसी साहित्यका पुस्तकहरू। हुन त 13-14 वर्षकै उमेरमा मैले रामायण र महाभारत पनि पढिसकेका थिएँ। भनेपछि पहिलो त आफूमा त्यो तत्परता हुनुपर्छ। त्यो तत्परता छ कि छैन? गर्ने आँट छ कि छैन? गर्ने साहस छ कि छैन? त्यही भएर जब हामीले 22 वर्षको उमेरमा मैले एउटा नयाँ पार्टी बनाऊँ, पुराना कुनै पार्टीले कामबाट पार लाग्दैन, हामीले पार लगाउनुपर्छ। त्यो बेलामा जम्मा हामी दुईजना थियौँ। मान्छे खोज्नु पर्ने भयो, एकजना पूर्वतिर लागे मान्छे खोज्नका लागि टर्च बालेर, म विराटनगरबाट पश्चिमतिर लागे, जिल्ला जिल्ला चार्दै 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 मान्छे खोज्दै टर्च बाल्दै एक वर्षभित्र बल्ल बल्ल हामी सहित 8जना फेला पार्यौँ। 8जनालाई बोलाएको, 2जना आएनन्, 6जना मात्रै बस्यो। सुरु गऱ्यौँ, अब हामी सुरु गऱ्यौँ, जनतामा गयौँ। हामी जाँदाखेरि अब कसरी गर्ने त राजनीति? मैले यसो सोचेँ, कुन गाउँमा र कुन घरमा जाने र यो हाट बजार लाग्ने ठाउँमा जाउँ, तरकारी किनिरहेका मान्छेमध्ये कुनैलाई यसो भेलौँ, कुराकानी गरौँ, अनि बाटामा कुरा गर्दै गर्दै उसलाई मिलाएर कन्भिन्स गरेर पार्टीमा सामेल गरौँ। उसलाई बाटाभरि कुरा गर्दै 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 घरमा त ल्या आइपुगेँ। म उनको घरमा राति बास बस्ने गरी। घरमा छिर्न त उनकी आमाले दिँदै दिन्न। को को मान्छेलाई घरमा ल्याउने होइन, आमा खाना त बनाउँदैन, खाना पकाउने। भित्र गएँ, म बाहिर बसेँ। त्यतिकै म बाहिर ढोका बाहिर बसिरहेको छु, नदिए पनि यहीँ सुत्छु, भोकै बस्छु भनेर म त्यहाँ बसेँ। बुढी मान्छेलाई के लाग्यो भने त्यो मान्छे अझै गएको छैन क्या, ज्याद्रो जस्तो लाग्छ त्यो केटो। ढोका खोलेर एक घन्टापछि हेर्छिन्, म त्यत्तिकै ड्रेस लगाएर बसिरहेको छ। उनलाई माया लागेर आयो। खाना खाइसकेका थिए उनीहरूले। ल ल, म खाना पकाइदिन्छु भनेर खाना पकाएर खाना खुवाइन्। त्यो घर पछिको त्यहाँको हाम्रो कामको सेन्टर भयो। त्यही परिवारले सारा त्यो ठाउँको त्यो गाउँमा र त्यो गाउँको आधारमा जिल्लामा पार्टीलाई अघि बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्यो। तिनै आमाले हो छैन यस्ता कुनै त्यस्ता नेता सेताहरू भन्ने, तिनै आमाले महिलाहरूलाई गोलबन्द गर्न थाले। त्यसो हुनाले सबभन्दा पहिले तपाईँमा आत्मविश्वास हुनु पर्यो, लाग्नु पर्यो पद ओगट्नका लागि। अनि त्यसपछि अनेक ढङ्गले गरेर हुन्छ, काम गरेर देखाउनु पर्यो, सङ्गठन बनाएर देखाउनु पर्यो, जनतालाई कन्भिन्स गरेर जानु पर्यो, जनताको माझमा पुग्नु पर्यो। जनतामा माझको जनताको बिचमा जनता माझमा जानुपर्ने छैन, दुःख उठाउनु छैन, चुनौतीको सामना गर्नु छैन। अनि गफ गरेर कसैले पद पाउँछन्? पाउँदैन। नयाँ पुस्ताको कुरा। ल म त 72 वर्षको भएँ, 18 वर्ष घटाउनुहोस्, 18 वर्षभन्दा पछि सन्तान जन्माउन पाइँदैन। त्यसपछिको दोस्रो पुस्ता कति हुन्छ? 56 वर्षको। 56 वर्षको कहाँ 56, 54 वर्षको। 54 वर्षभन्दा मुनिका पुस्ता आउनु पर्यो अगाडि। अब हामी पछि त आउने त्यही हो। यसबिचका सबै हाम्रो पुस्ताका भए।